हाम्रो माग के छ भन्दाखेरि हामीलाई चाहिँ सरकारको पहलमा नै योग्य क्यान्डिडेटहरूलाई पहिलाको नजिर जसरी स्थापित छ नि त्यसरी नै इजरायल लगियोस् भन्ने हो मेन कुरा चाहिँ।
डकुमेन्टेसनको प्रक्रिया सबै कुरोबाट हामी भेरिफाई भएर बसेको हामी योग्य कामदारहरू हो, योग्य क्यान्डिडेटहरू हो। तर हामी योग्य क्यान्डिडेटहरू हुँदै गर्दा योग्य क्यान्डिडेटलाई पहिलो प्राथमिकतामा राखेर लाने भन्ने विषयमा योभन्दा अगाडिको गभर्मेन्टको तर्फबाट जुन हामीलाई प्रतिबद्धता जनाइएको थियो, योग्य क्यान्डिडेटहरू हो तपाईँहरू योग्यलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर तपाईँहरू गइसकेपछि मात्रै हामी नयाँ भर्नाको प्रक्रिया सुरु गर्छौँ, नयाँ लाने प्रक्रिया सुरु गर्छौँ भनेर जुन गभर्मेन्टको तर्फबाट प्रतिबद्धता हामीमा जनाइएको थियो, तर त्यो प्रतिबद्धता कार्यान्वयनमा अहिले सरकारले गएन। अहिले भनेको चाहिँ सीमित ट्रेनिङ सेन्टरहरू, वैदेशिक माफियाहरू, यो बाहिरी चलखेलहरूबाट सञ्चालित भएर हाम्रो मागलाई चाहिँ सुनवाई नगरिकन नयाँ भर्नाको प्रक्रिया चाहिँ अब प्रकाशन गर्ने ढङ्गले जुन मिडियामा चाहिँ जुन कान्तिपुर यी कान्तिपुरहरूमा जुन नयाँ खुल्दैछ भनेर जुन मिडियाबाजी सरकारको तर्फबाट गरियो र हामीले हाम्रो कुरो हामी पीडित पक्षको मागहरू चाहिँ सरकारले सुनवाई गर्ने हामी सम्बन्धित सम्पूर्ण निकायहरूमा पुग्दै गर्दा हाम्रो काहीँ कतैबाट पनि सुनवाई नभएपछि अब हामी 32 चोटि चाहिँ मन्त्रालय मात्रै धाएको छौँ। हामी डोफे कार्यालय तपाईँको 10 खेपभन्दा बढी गएको छौँ, दूतावासको माध्यमबाट पनि हामीले पहल गरेको छौँ। सबैतिरबाट हामीले पहल गर्दै गर्दा कानुनी पाटोबाट पनि हामी अघि बढ्दै गर्दा पनि सरकारले हाम्रो माग चाहिँ नसुनेकोले गर्दाखेरि अहिले शान्तिपूर्ण ढङ्गले हामी चाहिँ माइतीघर मण्डलामा यो सरकारले गर्न लागेको कार्यक्रमलाई चाहिँ स्थगित गरेर हाम्रो माग सुनवाई होस् भनेर हामी सम्पूर्ण साथीहरू एकजुट भएर यहाँ आएको। उहाँहरूले चाहिँ अब योभन्दा अगाडिको नजिरमा चाहिँ के थियो भनेदेखि योभन्दा अगाडि पनि हामी जस्तै योग्य क्यान्डिडेटहरूलाई सरकारीको माध्यमबाट पहल गरेर इजरायल लगिएको थियो। त्यो नजिर स्थापित भएकोले गर्दाखेरि अहिले पनि सरकारले हाम्रो कुरालाई चाहिँ पहल गरेर हामीलाई पहिलो चरणमा लगेर नयाँ भर्ना प्रक्रिया सुरु गरोस् भन्ने हाम्रो कुरो हो। तर यो पालि चाहिँ सरकार असफल भएको देखियो। त्यो भएकोले गर्दाखेरि सरकारले चाहिँ जोरदार रूपमा पहल गरेर हाम्रो माग सुनवाई होस् भनेर हामी यहाँ।